मेरो नाम रेभरेन्ड डाक्टर हेमसागर रसाइली। मेरो खास घर चाहिँ दार्जिलिङ, मेरो घर चाहिँ दार्जिलिङ जिल्ला इन्डियामा बागडोग्रा भन्ने ठाउँमा छ। अनि मेरो आफ्नो घर उहाँ छ, मेरो परिवारहरू उहाँ छन्। अनि यहाँ चाहिँ म हैदराबादमा अहिले आफ्नो श्रीमती अनि नानीहरूसँग यहाँ छु। अनि साथै हाम्रो सेवकाई हुन्छ। म लिभिङ वर्ड चर्चको पास्टर, लोगोस बाइबल कलेजको डाइरेक्टर, लोगोस थियोलोजिकल सेमिनारीको म प्रिन्सिपल, सालोम भिजन बाइबल कलेजको म भाइस चान्सलर हुँ। अनि हाम्रो धेरै हामी संसारभरि नै हामी यसरी बाइबल अध्ययन गराउने गर्छौँ। संसारभरि नै 4500 भन्दा बढी स्टुडेन्टहरू हाम्रो लोगोस बाइबल कलेजद्वारा छन्, जो पत्राचारद्वारा घरमै बसेर पढ्न सक्छन्। यदि कोहीजना तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै साथ मेरो युट्युबमा झन्डै 500 जति नै सायद म्यासेज होला युट्युबमा, तपाईँले ती म्यासेजहरू पनि हेर्न सक्नुहुन्छ जो बाइबल अध्ययन हो। अनि यी दिनहरूमा धेरै झुटो शिक्षाहरू आइरहेको छ, अनि हामी बाँच्न पर्छ। अनि गहिरो शिक्षा, बाइबलीय शिक्षा, त्यो शिक्षा चाहिँ हामीलाई आवश्यक छ प्रियहरू। यस कारणले गर्दा म तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँले समय पाउनुभयो भने मेरो नाम त्यहाँ लेखेको छ हेमसागर रसाइली अफिसियल, यसलाई नै तपाईँले यदि युट्युबमा हालेर हेर्न सक्नुहुन्छ। विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु। हुन्छ, हामी सिधा वचनमा हामी जाँदैछौँ र मलाई सहायता गर्नको निम्ति मेरो डिकन विकास सुब्बाजी हुनुहुन्छ मेरो चर्चबाट, उहाँले मलाई वचन पढ्नमा सहायता गर्नुहुनेछ। आजको वचनको जुन टपिक छ, शीर्षक छ, त्यो चाहिँ विश्वासीहरूमध्ये युनिटी, एकता, एक मन एक आत्मा। अनि जुन कुरो चाहिँ आज मण्डलीमा हामी देख्न सकेका छैनौँ, साह्रै दुःख लाग्छ। हामी विश्वासीहरू हौँ, हामी प्रभुको सन्तान हौँ, हामी साँचो प्रभुलाई, सत्य परमेश्वरलाई हामी जान्दछौँ। तर आज हाम्रो मण्डलीमा एउटा कुरोको मिसिङ भइरहेको छ, एउटा कुरो गायब भएको छ। त्यो चाहिँ के भन्दाखेरि एक मन एक आत्मा, युनिटी, एकता भन्ने कुरो। र आज यो एकता विश्वासीहरूमध्ये, भाइहरूमध्ये यो एकता भन्ने कुरो, एक मन एक आत्मा, शान्ति भन्ने कुरो, मेलमिलाप भन्ने कुरो कति आवश्यक रहेछ, त्यो म तपाईँलाई आज वचनद्वारा प्रमाण गर्न चाहन्छु। र तपाईँकोमा पेन छ, यदि कपी छ भने तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो वचन हामी हेर्नेछौँ प्रेरितको पुस्तक 4 अध्याय त्यसको 32 पद हामी हेर्नेछौँ। Acts chapter 4 verse 32। म पहिला इङ्ग्लिसमा पढेपछि विकासज्यूले नेपालीमा पढिदिनुहुन्छ। And the congregation of those who believed were of one heart and one soul, and not of them claimed that anything belonging to him was his own, but all things were common property to them. नेपालीमा पढिदिउँ।
अनि विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माको भएका थिए। औ तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए।
प्रियहरू, पहिलो सदीमा, इन the first century, प्रेरितहरूको समयमा हामी के देख्दछौँ भने अब विश्वास गर्नेहरू त्यो जमात एउटै मन, एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। यहाँ यति राम्रो शब्द यहाँ लेखिएको छ। आज जुन कुरो मण्डलीमा हामी पाउँदैनौँ प्रियहरू, हामी यति स्वार्थी भएका छौँ। हाम्रो आफ्ना आफ्नै प्रपर्टी छ, हाम्रो आफ्ना आफ्नै सम्पत्ति छ, हाम्रो आफ्ना आफ्नै घर छ। अनि हामी ठिक छ, आफ्नो घर आफ्नो सम्पत्ति ठिकै छ, तर यति स्वार्थी हामी भएका छौँ कि मण्डलीलाई चाहिएको एकता, एक मन एक आत्मा, त्यो हामी देख्न छोडेका छौँ। तर पहिलो सदीमा, इन the first century, चेलाहरूलाई हामी के देख्दछौँ भने उनीहरूले सिकाउँथे अनि विश्वासीहरू यो कुरा हामी पाउँथ्यौँ। विश्वास गर्नेहरू त्यो जमात, त्यो भिड, जतिजनाले विश्वास गर्छन् उनीहरूले पनि गरेको, आज तपाईँ अनि हामीले पनि यीशुलाई विश्वास गरेका छौँ। एउटै मन र एउटै प्राण थियो र आज त्यो हामी देख्दैनौँ। हामी चर्च जान्छौँ, हेर्नुहोस्, हामी गाना गाउँछौँ, भजन गाउँछौँ, आराधना गर्छौँ, वचन सुन्छौँ, प्रार्थना गर्छौँ, हामी फर्केर आउँछौँ। तर कहिले पनि हामी भनौँ हामीमा एक भनौँ एउटै आत्मा, एउटै मन र एउटै प्राण चाहिँ हामी देख्दैनौँ। एउटा चर्चमा 200 जना छ भने सबको आफ्नो आफ्नो जिउ, सबको आफ्नो आफ्नो हृदय, सबको आफ्नो आफ्नो दिमाग। अनि मण्डलीमा हामी जाँदा पनि त्यस्तै प्रकारको हामी विभिन्नता देख्छौँ। तर होइन, बाइबलले भन्दछ ती समयमा, पहिलो सदीमा, पहिलो शताब्दीमा, चेलाहरूको समयमा उनीहरू एक मन एक आत्मा थिए। अनि के भन्थे, कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति मेरो हो भन्दैन थियो अरे। तर आज हामी मेरो हो तेरो हो। अनि यो एउटा स्वार्थपना हामी देख्दछौँ। मैले भनेको होइन कि तपाईँले चाहिँ घर सम्पत्ति पुरा यहाँ चर्चलाई दिनुहोस् भनेको होइन मैले यहाँ। तर हेर्नुहोस्, जोस भन्ने कुरो जब एक मन एक आत्मा हुन्छ नि, त्यहाँ धन सम्पत्तिको लोभ हुँदैन। अनि उनीहरूले दिने गर्थे, कसैले पनि मेरो हो भन्दैन थियो, मेरो बाउको भन्दैन थियो। आजकल त सम्पत्तिको निम्ति लडिरहेका छौँ। अनि आज हामीमा यो कुरोले चाहिँ के गर्छ, हामीलाई एक मन एक आत्मा हुन दिएको छैन। तर तिनीहरू सबै थोक साझाका थिए अरे। They had in common, सबैजना साझाको, एउटै, मेरो तेरो, मेरो बाउको तेरो बाउको भन्दैन थियो उनीहरू, यो हाम्रो भन्थ्यो, मण्डलीको। अनि यदि तपाईँले हेर्नुभयो भने प्रेरित 4 अध्यायमा 36 अनि 37 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ हामी देख्दछौँ, त्यहाँ बारनाबासले आफ्नो जमिनलाई बेचेर, याद गर्नुहोस्, म गहिराइको कुरा बोल्दैछु, यहाँ भएको कुरो बोल्दैछु, मैले नभएको कुरो बोल्दिनँ, म बाइबलमा भएको कुरो म बोल्नुपर्छ। म I'm a Bible teacher, म बाइबल शिक्षक हुँ। एज अ पास्टर मेरो मण्डलीलाई म सिकाउनु पर्छ अनि संसारभरिको विश्वासीहरू म त्यो सिकाउन चाहन्छु। प्रियहरू, आज जुन कुरो चाहिँ हामीले हराइरहेका छौँ, जुन कुरो आज हाम्रो मण्डलीमा गायब छ, बारनाबासले आफ्नो जमिनलाई बेचेर त्यो पाएको रकमलाई, त्यो पैसा उसले के गर्यो, प्रेरितहरूको चरणमा राखेर त्यो सुम्पिदिएको छ। आफ्नो जमिन, आफ्नो सम्पत्ति, सम्पत्ति आफ्नो हुन्छ। म यहाँ भन्दिनँ कि अहिले तपाईँले त्यसो गर्नुहोस्, तर त्यस्तो देखा परेको छ, त्यस्तो उनीहरूले गरेका छन्। बारनाबासले आफ्नो सम्पत्तिलाई बेचेर प्रेरितहरूको चरणमा राखेको छ। कति ठुलो आदर! त्यो ल्याएको रकम, त्यो ल्याएको पैसा, त्यो रुपियाँ प्रेरितहरूको खुट्टामा राखेर, अघि प्रेरितहरूको चरणमा राखेर, कति ठुलो श्रद्धा, कति ठुलो आदर। आज कतिजना त्यसो गर्न चाहन्छ? कतिजनाले यस्तो गर्दछन्? आज लोभ, लालच, स्वार्थहरू आइरहेको छ। यस कारणले गर्दा हामीलाई एक मन एक आत्मा हुन दिएको छैन। हामी आफ्नै निम्ति जिरहेका छौँ, केवल आफ्नै परिवारको निम्ति जिरहेका छौँ। प्रभुको निम्ति को जिउने? पावलले फिलिप्पी 1:21 मा भन्छ, "For me to live it is Christ and to die it is gain." जिउन मेरो निम्ति ख्रिस्ट हो, मर्न लाभ हो। आज कतिजना ख्रिस्टको निम्ति जिरहेका छन्? आज हामी आफ्नै निम्ति, आफ्नै पेटको निम्ति जिरहेका छौँ। आज मैले धेरै विश्वासीहरू देखेको छु, मैले आफ्नो आँखाले देखेको छु, मेरो कानले सुनेको छु। अनि म तपाईँलाई भन्न चाहन्छु, दसवांश दिने कुरोमा पनि, दसवांश दिएर पनि म त दसवांश पो दिन्छु भनेर घमण्ड गर्नेहरू छन्। दसवांशलाई तपाईँले मेरो भन्न सक्नुहुन्न, त्यो प्रभुको हो। अनि जसले दसवांश दिँदैन, बाइबलले त्यसलाई डाकु भन्छ। तपाईँले दिन पर्छ। आज सम्पत्तिको पुरा पैसा यसरी चरणमा, प्रेरितको चरण, प्रभुको दासको चरणमा राखेको छ। तर आज हामी दसवांश दिँदा पनि हामी डिङमार भन्छ त्यसलाई, हामी बोस्टिङ, हामी घमण्ड गर्छौँ, होइन?
मैले यस्तो यस्तो व्यक्ति पनि देखेको छु, मैले दिएको दशांश मलाई वापस गर पनि भनेको छ। म चर्च आउँदिनँ, मेरो मैले दिएको दशांश मलाई वापस गर। त्यसलाई के हामी विश्वासी भन्छौँ? के त्यसले उद्धार पाएको छ? आज एक मन एक आत्मा मण्डलीमा छैन प्रियहरू। आज तपाईँ हेर्नुहोस्, मैले भनेको होइन, धेरै सिक्नु हो भने आज तपाईँले अरूबाट पनि सिक्नुपर्छ। हाम्रो यहाँ तिरुपतिको मन्दिर छ, अब साउथमा ठुलो ठुलो मन्दिरहरू छन्। तपाईँलाई थाहा छ, सुनको मुकुट मन्दिरमा यसरी छोडेर आउँछ, तर त्यहाँ उनीहरूले भन्दैन यो मैले दिएको, नाम भन भन्दैन। यदि उनीहरूले त सत्य परमेश्वरलाई जानेका छैनन्, तर दिन जानेका छन्। आज तपाईँ नि हामी सत्य परमेश्वरलाई जान्दछौँ, तर हामीले दिन जानेका छैनौँ। आज हामीले ठुलो सबक, ठुलो एउटा पाठ सिक्न पर्छ प्रियहरू। आज मण्डलीमा एक मन एक आत्मा चाहिएको छ। यो किन भन्दाखेरि चाहिँ यो चाहिँ मेरो तेरो नभनेर साझाको हो। This ours, हाम्रो हाम्रो भन्नुपर्छ, मण्डली मेरो भन्नुपर्छ, मण्डली हाम्रो भन्नुपर्छ। यहाँ उनीहरूले त्यो गर्थे, त्यही कारणले गर्दा उनीहरूमा एक मन एक आत्मा थियो प्रियहरू। भनेपछि त्यो समयमा थियो भने आज किन छैन? यहाँ एक मन एक आत्माको एब्सेन्स, एक मन एक आत्माको अनुपस्थिति हुँदैछ। मण्डलीमा युनिटी छैन, मण्डलीमा झैँ झगडा, मण्डलीमा वाद विवाद, मण्डलीमा ईर्ष्या, मण्डलीमा झैँ झगडाहरू, कमिटीको समस्याहरू, मण्डलीमा भनौँ हाम्रो संसारिक दिमागले काम गरिरहेको छ। हामी आत्मिक छैनौँ अहिले, यसै कारणले समस्या भइरहेको छ। यसै कारणले एक मन एक आत्मा छैन। जतिजनाले आज सुन्नुहुँदैछ, जतिजनाले हेरिरहनु भएको छ, जतिजनाले युट्युबद्वारा हेर्नेछ, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, आज मण्डलीमा चाहिँ एक मन एक आत्मा चाहिएको छ। विशेष जतिजना पास्टर बाबुहरू हुनुहुन्छ, जतिजना गुरुबाबु हुनुहुन्छ, तपाईँले आफ्नो मण्डलीलाई सिकाउनुहोस्। अनि तिनीहरूले सिकाएको कारणले गर्दा मण्डलीमा एक मन एक प्राण हुने गर्थ्यो, एक मन एक आत्मा हुने गर्थ्यो आज। तर त्यो कुरो आज हामी देख्दैनौँ। छैन भन्दिनँ म, धेरै मण्डलीमा छ, तरै पनि त्यसमा सेटिस्फाई नहुनुहोस्। एक मन एक आत्मा जसरी परेड गर्दाखेरि left right left right left right left right गर्दाखेरि एउटा हात यता एउटा हात उता हुँदैन, सबको बराबर। लेफ्ट भन्दाखेरि लेफ्ट, राइट मिन्स राइट। त्यो चाहिँ चाहिन्छ प्रियहरू। आज मण्डलीमा त्यो चाहिएको छ। यहाँ त्यही भन्दैछ, तर तिनीहरूमा सबै थोक साझाको थिए, उनीहरूको कमन थिए, अनि जसलाई जरुरत पर्थ्यो त्यो जरुरत अनुसार उनीहरूले उयो गर्थ्यो। र आज त्यो कुरो चाहिँ देखिँदैन प्रियहरू। आज मण्डलीमा आज म चाहन्छु एक मन एक आत्मा भएको, प्रत्येक पास्टर बाबुले त्यो चाहन्छ, हरेक गुरुबाले त्यो चाहन्छ प्रियहरू। म पनि चाहन्छु मेरो मण्डलीमा मात्रै नभएर संसारको हरेक मण्डलीमा एक मन एक आत्मा भएको होस्। यसै कारणले यीशु ख्रीष्टले आफ्नो रगत बहाउनु भयो, यसै कारणले यीशु ख्रीष्ट संसारमा आउनुभयो प्रियहरू। फिलिपी 2:2 पढ्नेछौँ। Philippians chapter 2 verse 2, फिलिपी 2:2 हामी हेर्नेछौँ, पढिदिनुहोस्।
हुन्छ, फिलिपी 2:2 हामी हेर्नेछौँ। तिमीहरू एउटा प्रेम राखेर एउटै चित्तका भएर।
होइन, हजुर हजुर पढिदिनुहोस्, पढिदिनुहोस्।
फिलिपी 2:2।
2:2। हजुर,
हजुर, फेरि सुरुदेखि पढ्दैछु। तिमीहरू एउटै मनका हौ र एउटै प्रेम राखेर एउटै चित्तका भएर एउटै कुरामा मन लाएर मेरो आनन्द पुरा गर।
यहाँ पावलले फिलिपीको मण्डलीलाई के भन्दैछ? प्रभुको दासले मण्डलीबाट के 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 भनौँ, के भने के इच्छा गरेको हुन्छ, के चाहेको हुन्छ? मेरो मण्डलीबाट म पास्टर भएर म के चाहेको हुन्छु? पावल टाढो गए तापनि उसले फिलिपीको मण्डलीबाट के चाहन्छ त्यो कुरो यहाँ हामी देख्छौँ। त्यो चाहिँ आज तपाईँ अनि मेरो मण्डलीमा त्यो हुन आवश्यक छ प्रियहरू। तिमीहरूले यहाँ भन्दछ, तिमीहरूले एकै मनका भएर, एकै मन नम्बर 1, एउटै प्रेम राखेर 2, एकै चित्तको भएर नम्बर 3, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। पावलले के भन्छ? यदि तिमीहरू एकै मनको भयो भने, एकै प्रेमको भयो भने, एकै चित्तको भयो भने, एउटै कुरोको निम्ति वास्ता गर्ने भयो भने तिमीले मेरो आनन्द पुरा गर्नेछौ। यहाँ भन्दछ, make my joy complete by being of the same mind, maintaining the same love, united in the spirit, intent on one purpose. हाम्रो एउटै हाम्रो मकसद, हाम्रो एउटै आवश्यकता भएको होस्। यहाँ सबैजना मण्डलीमा 100 जना छ भने, मण्डलीमा 50 जना छ भने, मण्डलीमा 200 जना छ भने, आज जति ठुलो मण्डली हुँदै जान्छ त्यति ठुलो ठुलो समस्या देखिँदै जान्दछ। तर यहाँ पावलले के भन्दछ? मेरो आनन्द पुरा गर्न चाहन्छौ भने, तिमीहरू मलाई आनन्दित हुन देख्न चाहन्छौ भने तिमीहरूले के गर अरे? एउटै मनको भएर। आमेन। एउटा मन, मण्डलीमा एउटा मन, 200 जनाको 200 मन होइन। पास्टर बाबुले जे भन्छ तपाईँले हाँमा हाँ मिलाउनु पर्छ। मुसालाई परमेश्वरले जब कुनै पनि योजना दिन्थ्यो, मुसाले आएर इजरायलीहरूलाई भन्थ्यो, अनि इजरायलीहरूले मुसाको कुरालाई सुन्थ्यो। आज मण्डलीमा कतिजनाले पास्टरको कुरा सुन्छ? आज त पास्टरलाई मेनिपुलेट गर्ने, पास्टरको दर्शनमा हिँड्न चाहँदैनन्, पास्टरको कुरामा हिँड्न चाहँदैनन्, पास्टरको सेवकाईलाई सहयोग गर्न चाहँदैनन्। आज जतिजना मान्छे त्यति साह्रो त्यति नै मन भइसकेको छ। किन आज मण्डलीमा एक मन एक आत्मा एकताको कमी भएको छ प्रियहरू। यहाँ त्यही भन्दछ, तिमीहरू एकै मनका भएर एउटै प्रेम, एउटै प्रेम। आज त्यो प्रेम आज मण्डलीमा देखिँदैन। परमेश्वरले, प्रभु यीशुले प्रकाशित वाक्यमा भनेको छ इफिसीको मण्डलीलाई, सब कुरो राम्रो छ, ठिकै छ, तर तिमीले पहिलो प्रेम छोडिदिएको छौ। You left the first love. पहिलो प्रेम, पहिला जस्तो मलाई प्रेम गर्थ्यौ, अब त्यस्तो तिमीले प्रेम गर्दैनौ। आज मण्डलीमा प्रभुलाई प्रेम गर्नेहरूको कमी भएको छ। मण्डलीमा एकअर्कालाई प्रेम गर्नेको कमी भएको छ प्रियहरू। धेरैपल्ट हामी हाम्रो मण्डलीमा हेर्नुहोस् है, याद गर्नुहोस्, यो वचनले धेरैलाई लाग्छ। आज यो वचनले धेरैलाई लाग्छ। आज तपाईँले कतिजनालाई जय मसीह गर्दा मनले गर्नुहुन्न। कतिजना यस्तो विश्वासीहरू छन्, जय मसीह गर्दा मुख फर्काउँछ, त्यसको मुख पनि हेर्न चाहदिनँ भन्ने विश्वासीहरू मैले देखेको छु प्रियहरू। किन आज यस्तो हुँदैछ? कि यसको निम्ति प्रभु यीशु ख्रीष्ट बलिदान हुनुभयो? कि यसको निम्ति यीशु ख्रीष्टले आफ्नो रगत बगाउनु भयो? फिलिपी 2:5 भन्दछ, यीशु ख्रीष्टमा भएको स्वभाव, यीशु ख्रीष्टमा भएको मन तिमीहरूमा पनि भएको होस्। आज तपाईँ नि हामी चाहिँ प्रभु जस्तै हुनको निम्ति बोलाइएका छौँ। तर आज हामी के भएको छौँ? प्रभुमा आएर पनि हामी आत्मिक नभएर संसारिक हुन खोजिरहेका छौँ। अनि त्यही संसारिक दिमाग लगाउँछौँ हामी, त्यही ढङ्गले हामी सोच्छौँ, त्यही ढङ्गले बोल्छौँ, हाम्रो कामहरू त्यस्तै भइसकेको छ। तर यहाँ त्यस्तो होइन, एउटै मनको भएर, एउटै प्रेममा रहेर, आमेन, एउटै चित्तको भएर, एउटै चित्त राख्नुहोस् अरे, एउटै चित्त राख्नुहोस्, एउटै कुराको चिन्ता गर। चिन्ता भनेको चाहिँ यहाँ चाहिँ कस्तो भने कन्सर्न राख्नु, एउटै कुरोको वास्ता गर्नु भनेको। भनेपछि तपाईँ सबैजनाले कुनै कुरोको यदि जरुरत छ भने, आवश्यकता छ भने सबैले, आज धेरैपल्ट के भइसकेको छ भने खालि पास्टरले मात्रै बोझ राखिरहेको हुन्छ, पास्टर मात्रै रुइरहेको हुन्छ, पास्टरले मात्रै दर्शन राखिरहेको हुन्छ। पास्टर बाबुलाई, पास्टर बाबु हामी तपाईँसँग छौँ, हामी एक मन एक आत्मा छौँ भन्नेहरू छैन। आज मण्डलीमा त्यो देखिँदैन प्रियहरू। यहाँ त्यसो गर्यो भने चाहिँ तिमीले मेरो आनन्दलाई पुरा गर्नेछौ। आज मेरो मण्डलीमा म त्यही देख्न चाहन्छु। हरेक पास्टरले आफ्नो मण्डलीमा त्यही देख्न चाहन्छ। पास्टरले मात्र होइन, प्रभुले त्यो देख्न चाहनुहुन्छ प्रिय। प्रभुले मण्डलीमा एक मन एक आत्मा देख्न चाहनुहुन्छ। प्रभुले भिन्न भिन्न मण्डली तयार गर्नको निम्ति आउनु भएन, प्रभुले एउटै मण्डलीलाई तयार गर्न आउनु भएको छ। अनि संसारको माने जति पनि मण्डली छ त्यो मण्डली चाहिँ एक हुन परेको छ।
खालि चर्चभित्र मात्र, एउटा चर्चभित्र मात्र होइन, हामी मण्डली मण्डलीमा पनि एक मन एक आत्मा हुनु परेको छ। आज यो कुरो चाहिँ आज देखिँदैन प्रियहरू। आज तपाईँले सुरुवात गर्नुहोस्। हामी अरूलाई किन भन्नु, पहिला तपाईँले आफै सुरु गर्नुहोस्। बाइबलले जुन डिमान्ड गर्दैछ, बाइबलले जे माग गर्दैछ त्यो हामीले गर्न पर्छ। भनेपछि हेर्नुहोस् त, हामीले बाइबलको आज्ञालाई तोडिरहेका रहेछौँ त। प्रभुको इच्छा रहेछ, बाइबलले हामीलाई बार बार भन्दैछ, एकै मनका हौ, एकै प्रेम रहौ, एकै चित्तका हौ, अनि एउटै कुरोको चिन्ता गर तिमीहरू। र मण्डली चाहिँ एक हुन परेको छ, विश्वासीहरू एक हुन परेको छ। Praise the Lord. Romans chapter 12 verse 16, रोमी 12 अध्याय त्यसको 16 पदलाई हामी हेर्नेछौँ। Be of same mind toward one another. Do not be haughty in mind, but associate with the lowly. Do not be wise in your own estimation. पढिदिनुहोस् रोमी 12:16।
एक दोस्रोप्रति एकै मनका हौ, उच्चप्रति मन नलगाऊ, तर नम्र कुराहरूतर्फ झुक, आफ्नो अहङ्कारमा बुद्धिमानी नहौ।
यहाँ सुन्नुहोस्, पावलले रोमीको पत्रीमा रोमीको मण्डलीलाई के भन्दैछ? रोमीको मण्डलीलाई होइन, आज यो वचन चाहिँ सबैको निम्ति हो। आज यो वचन सबैको निम्ति हो प्रियहरू। म फेरि पढ्न चाहन्छु, एक अर्कासँग एकै मनका हौ। आज परिवारमा त एक मन हुन सकेको छैन, आज बुढाबुढी एक मन हुन सकेको छैन, छोराछोरीमा एक मन हुँदैन, परिवारमा एक मन छैन, मण्डलीमा कसरी एक मन हुन्छ? र आज तपाईँ यदि एक मन हुन चाहनुहुन्छ भने परिवारबाट सुरु गर्नुहोस्। यहाँ त्यही भन्दैछ, एक अर्कासँग अरे, एक अर्कासँग, तपाईँको वास्ता अर्कोसँग, अर्को व्यक्तिसँग, विश्वासीसँग, एक अर्कासँग एउटै मनका हौ। एउटै मन, वान माइन्ड। वान माइन्ड भनेको एउटै, भने हजार मान्छे होस् न, तर एउटै सोच, एउटा चित्त। यहाँ त्यही भन्दैछ, एक अर्कासँग एकै मनका हौ, अग्ला कुराहरूमा अथवा घमण्डको कुराहरू नगर अरे। धेरैपल्ट हामी के गर्छौँ? हामी गर्व गर्छौँ, घमण्डी हुन्छौँ। धेरैले हेर्नुहोस्, घमण्ड गर्ने तपाईँमा धेरै कुरो होला। धेरैपल्ट धनले पनि तपाईँलाई घमण्ड गराउँछ। धेरैले तपाईँ भनौँ न, घमण्ड गर्ने धेरै कारणहरू हुन सक्छन्। आज धेरैजना त्यस्तो छ। तपाईँको पढाइले तपाईँले घमण्ड गरिरहनु भएको छ होला। सायद तपाईँको राम्रो नोकरी भएको हुनाले तपाईँ घमण्ड गरिरहनु भएको छ होला। तपाईँकोमा धेरै सम्पत्ति भएको हुनाले घमण्ड गरिरहनु भएको छ होला। धेरैजना इसाई भएर पनि क्रिस्चियन भएर ठुलो जात सानो जात हेरिरहेको हुन्छ, त्यसमा घमण्ड गरिरहेका हुन्छन्। म कसरी भनौँ त्यो व्यक्तिले उद्धार पाएको छ। म के भन्न चाहन्छु प्रियहरू, यहाँ भन्दैछ घमण्ड नगर अरे। अग्ला कुरा भनेको चाहिँ भने हटी भनेको चाहिँ नि घमण्ड गर्ने, अहमपना, मपना, मै हुँ भन्ने कहीँ न कहीँ भित्र लुकेर बसेको हुन्छ। त्यो चाहिँ हामीले त्यसलाई रद्द गर्न पर्छ। यीशुले भन्नुभयो, यदि कसै कोही ठुलो हुन चाहन्छ भने पहिला त्यसले के गरोस्, आफैलाई सानो गरोस्। सबैको मालिक हुन चाहन्छ भने पहिला त्यसले सेवा गरोस्। र आज एकअर्कासँग एउटै मनका हौ, अग्ला कुराहरूको मन नलगाऊ, तर नम्रतापूर्वक झुक अरे। नम्रतापूर्वक के गर अरे? झुक्नु भन्दैछ यहाँ। नम्रता, तपाईँमा त्यो हम्बलनेस भन्ने कुरो। जस्तो एउटा रुख छ अरे, यो रुखमा बेसी फल लाग्यो भने त्यो रुख के हुन्छ? झुक्न थाल्छ, ब्यान्ड हुन्छ त्यो। किन? फलले त्यसलाई लदिएर के हुन्छ? त्यसलाई झुकाउँछ। यदि आज तपाईँ नि हामी फलवन्त भएको छौँ भने यूहन्ना 15:16 अनुसार यीशुले भन्नुभयो, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुनेको छु, गएर फल फलाऊ अनि फल तिमीमा रहेको रहोस्। आज फल फलाउनको निम्ति तपाईँ अनि मलाई प्रभुले चुन्नु भएको छ। आज त्यो फल के हो? यही हो। आज एक मन, एक आत्मा, एक चित्त, एक भने एउटै भनौँ, एक प्रकारको चिन्ता।
हो कि? अनि यहाँ आफूलाई नम्र बनाउनु, यो चाहिँ ट्रेजर्स हो, सम्पत्ति हो यो तपाईँको निम्ति, सम्पत्ति हो तपाईँको निम्ति। आज तपाईँले त्यो अर्न गर्नुपर्छ, त्यो तपाईँले त्यो पाउन पर्छ। यसै कारण त प्रभुले तपाईँ अनि मलाई चुन्नुभएको छ। अग्ला कुरो घमण्डी नहो अरे, तर नम्रपूर्वक झुक अरे। आफ्नो दृष्टिमा बुद्धिमान नहौ, आफ्नो दृष्टिमा बुद्धिमान नहौ। हितोपदेश 3:5 ले के भन्दछ? अपनी समझ का सहारा मत लेना, परन्तु संपूर्ण मन से यहोवा पर भरोसा रखना। Trust in the Lord with all your heart and lean not your own understanding. आज हामी धेरै बुद्धिमान हुने कोसिस गर्छौँ। समाज यति साह्रो समाज, धेरैजनाले त पास्टरबालाई पनि बुद्धु सम्झिन्छ, मूर्ख सम्झिन्छ, किनभने यति उनीहरूको दिमाग बेसी भएको हुनाले। होइन, मण्डलीमा त्यो चल्दैन, मण्डलीमा घमण्ड चल्दैन। मण्डलीमा घमण्ड गर्ने धेरै कारण होला, तर चर्चभित्र पस्दा तपाईँले आफैलाई जिरो गर्नुपर्छ। प्रभु यीशुले आफैलाई नम्र गर्नुभयो, दासको रूप धारण गर्नुभयो। यसै कारणले परमेश्वरले उहाँलाई मरेकोबाट ब्युँताउनु भयो भनेर बाइबलले भन्दछ। र यस कारणले म प्रियहरू तपाईँलाई म भन्न चाहन्छु, आज तपाईँ अनि हामीले चाहिँ आफैलाई नम्र गरौँ, एक मन एकै आत्माका। यसै कारणले गर्दा भन्छ रोमी 14:19लाई हामी पढ्नेछौँ। Romans 14:19.
हुन्छ, हामी 14:19लाई हेर्नेछौँ। तब यसरी हामी शान्ति हुने र आपसमा सुधार्ने कुराको पछि लागौँ।
So then we pursue the things which make for peace and the building up one another. यस कारण हामी मेलमिलापका कुराहरू अथवा शान्तिका कुराहरूमा हामी ध्यान दिन पर्छ। प्रियहरू, शान्ति कसरी आउँछ? एक मन एक आत्मा छैन भने त्यहाँ शान्ति कहिले पनि आउँदैन। एक मन एक आत्मा जहाँ छ त्यहाँ शान्ति छ। जहाँ एक मन एक आत्मा छ त्यहाँ मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ। यसै कारण यीशुले पनि जहाँ दुईजना तिनजना एकै मनको भएर प्रार्थना गर्यो भने, हामी एकै मनको भएर, भिड होस् तर एकै मन एक आत्मा छ भने त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। किन पवित्र आत्मा चाहिँ शान्तिको आत्मा हो। पवित्र आत्मा शक्तिको आत्मा हो। पवित्र आत्मा मेलमिलापको आत्मा हुनुहुन्छ। यसै कारणले गर्दा शान्ति कहिले हुन्छ? जब एक मन एक आत्मा हुन्छ। आज तपाईँको मण्डलीमा एक मन एक आत्मा छ भने त्यो शान्ति हुन्छ, होइन भने त्यहाँ अशान्ति हुन्छ। अशान्ति भनेको चाहिँ तपाईँ त्यो ठाउँमा बस्न पनि सक्नुहुन्न, त्यो ठाउँ तपाईँलाई राम्रो लाग्दैन, त्यो ठाउँ तपाईँलाई मनै पर्दैन। आज तपाईँ अनि हामी शान्तिका एम्बेसडर्स हौँ, शान्तिका राजदूत हौँ हामी। यो शान्ति हामी कायम गरौँ, एक मन एक आत्मा हामी रहौँ। यसै कारणले हामी मेलमिलापका कुरा र एकअर्काको उन्नतिका कुराहरू पछि लागौँ। एकअर्काको उन्नतिको कुरा, तपाईँको मात्रै उन्नति होइन, यही हो स्वार्थ। हामी धेरैपल्ट आफ्नो मात्रै उन्नति हेर्छौँ, होइन, अरूको उन्नति पनि हेर्न पर्छ। मण्डलीमा कुनै पनि विश्वासीको घरमा उन्नति भयो, तपाईँको छोरा होइन तर अर्काको छोराको लागि एउटा नोकरी पायो अरे, के तपाईँलाई शान्ति हुन्छ? तपाईँलाई उन्नति हुँदा खुसी लाग्छ, आनन्दित हुनुहुन्छ कि जलन हुन्छ? परमेश्वरले कसैलाई गाडी दिनुभयो अरे, तपाईँलाई दिनु भएन तर कसैलाई दिनुभयो, त्यो उन्नति हो, मण्डलीको उन्नति हो। र आज तपाईँले आफ्नो मात्रै उन्नति नहेरेर अरूको उन्नतिको पनि के गर्नुपर्छ अरे? यहाँ त्यही भन्दैछ, अर्काको उन्नतिको कुराहरूको पछि लाग अरे, अरूको उन्नति प्रभुले मलाई दिनुभएको छ, शिक्षा दिने वरदान। म एउटा बाइबल टिचर हुँ अनि म चाहन्छु मैले पाएको दान, मैले पाएको शिक्षा, मैले पाएको जुन परमेश्वरको जुन गिफ्ट छ, वरदान छ, यो चाहिँ म अरूसम्म पुऱ्याउँ। अनि त्यो मैले गरिरहेको छु। अनि मलाई त्यसमा आनन्द, म त्यसमा मलाई आनन्द हुन्छ प्रियहरू, म त्यसमा खुसी छु।
अर्काको सुधार हुनु, अर्काको उन्नति हुनु मलाई राम्रो लाग्छ। मेरो मण्डली म त्यही सिकाउँछु, किन मण्डली एउटा परिवार हो। 50 माने 20 घर छ भने 20, त्यहाँ 20 परिवार होइन, एउटा परिवार। 100 परिवार छ भने एउटा परिवार। मण्डली जब आउनुहुन्छ नि त्यो चाहिँ तपाईँको निम्ति एउटा परिवार हो। मण्डलीलाई तपाईँले जबसम्म परिवार सोच्नुहुन्न, जबसम्म तपाईँको कन्ट्रिब्युसन हुँदैन, जबसम्म तपाईँबाट तपाईँको के भनौँ, तपाईँ यहाँ तपाईँले कन्ट्रिब्युट गर्नुपर्छ। अशान्ति होइन, तर तपाईँले शान्ति ल्याउने कोसिस गर्नुपर्छ। एक मन एक आत्मा मिल्ने कोसिस गर्नुपर्छ। यहाँ त्यो चाहिँ मण्डलीमा आज कमी भइरहेको छ। खालि भारतमा मात्र होइन, संसारमा हरेक मण्डलीहरूमा यो कमी देखिरहेको छ प्रियहरू। तर बाइबल त्यसो भन्दैन। बाइबलले माग गर्दैछ आज एक मन एक आत्माको, शान्तिको, भनौँ अर्काको उन्नतिको। आमेन। पास्टर बाबुको उन्नति हुँदाखेरि मण्डलीको उन्नति हो। पास्टर बाबुले एउटा कार किन्यो भने मण्डली खुसी हुनुपर्छ। आज मैले देखिरहेको छु विश्वासीहरू, ओ आशिष हो, ठिकै छ भाइ, तपाईँलाई परमेश्वरले गाडी दिनुभयो, गाडीमा जानुहोस्। तर तपाईँ इच्छा नराख्नु, तपाईँ पास्टर बाबुले तपाईँ साइकल कुदाएको होइन, तपाईँले गाडी कुदाउनुहुन्छ, तपाईँ पास्टरले पनि गाडी कुदाउनु पर्छ। एक मन एक आत्मा भएर तपाईँले मण्डलीलाई भनौँ अघि बढाउन पर्छ। प्रियहरू, मण्डली तपाईँको परिवार हो। पहिलो पत्रुस 3:8, First Peter 3:8, First Peter 3:8, पहिलो पत्रुस 3:8।
3:8लाई हामी पढ्नेछौँ। यसरी वचनले भन्दछ, अन्तमा तिमीहरू सबै एक मनका, सहानुभूति देखाउने, भातृ प्रेम गर्ने, कोमल हृदयका, नम्र मनका हो।
Amen. To sum up all of you to be harmonious, sympathetic, brotherly, kind-hearted and humble in the spirit. यहाँ कति राम्रो पत्रुसले मण्डलीलाई बताइरहेको छ प्रियहरू। आज तपाईँको निम्ति, मेरो निम्ति, तपाईँको मण्डलीको निम्ति, मेरो मण्डलीको निम्ति अन्तमा तिमीहरू सबै एक मनका हौ। सबैजना एक मन, सबैजना एक मनका हौ। एक अर्काप्रति सहानुभूति देखाऊ, सिम्पैथी। त्यसै कारण बाइबलले भन्छ, रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस। अर्काको दुःख तपाईँको दुःख हो, अर्काको आनन्द तपाईँको आनन्द हो। अर्कालाई दुःख पर्दा खुचिङ नमचाउनु, खुसी नहुनु। बाइबलले त्यो सिकाउँदैन हामीलाई। त्यो अन्य जातिसँग हुन्छ जसले प्रभु पाएको छैन। तर आज तपाईँ अनि हामीले यीशु पाएका छौँ। एक अर्काप्रति सहानुभूति देखाउनुहोस्, एक अर्कालाई प्रोत्साहन गर्नुहोस्। कोही कमजोर छ भने त्यो कमजोरलाई उठाउने कोसिस गर्नुहोस्। पन्जाबीहरूमा देख्नुहुन्छ होला, फेटा लगाउने पन्जाबीहरूमा कोही पनि भिखारी हुँदैन, कोही कसैले पनि भिख माग्दैन। भिख मागेको देखेछ त्यसलाई समातेर 10 थप्पड हिर्काउँछ। कसलाई भिख माग्नु कसले सिकायो, तैँले गर्दा मेरो जाति बदनाम हुँदैछ भनेर सबलाई बोलाउँछ। ल यसले भिख माग्दैछ, के गर्ने, ल सबजनाले यसलाई सघाउँ। अनि त्यसलाई के गर्छ, सघाउँछ, सबैजनाले सघाउँछ। अनि त्यसले पनि एउटा बिजनेस सुरु गर्छ। प्रभु नपाएकोहरूले त्यसो गर्न सक्छ भने हामी प्रभु पाएकाले, उद्धार पाएकोले हामी के गर्दैछौँ? अहिले पनि हामी स्वार्थमा, अहिले पनि ईर्ष्यामा, जलनमा, भेदभावमा हामी हिँडिरहेका छौँ। प्रियहरू, बाइबलको वचनलाई हामीले मानेका छैनौँ। क्रिस्चियन त भन्छौँ तर बाइबललाई मानेका छैनौँ। बाइबलको वचनलाई नै हामीले गहिराई रूपमा पालन गरेका छैनौँ। यहाँ त्यही भन्दछ, अन्तमा तिमीहरू एकै मनका हौ, एक अर्काप्रति सहानुभूति देखाऊ, भाइ भाइलाई प्रेम गर्ने हौ। भाइ भाइले के गर्नु अरे? प्रेम गर्ने हो। एक अर्कालाई प्रेम गर्ने। भाइ भनेको चारजना भाइ छ भने घरमा, घरभित्रको कुरा होइन यो, त्यो त त्यो प्रेम छँदैछ नि। परिवार त परिवार हो।
तर मण्डलीमा तपाईँले अर्कोलाई भाइ सम्झिनुपर्छ, अर्कोलाई बहिनी सम्झिनुपर्छ। हामी एउटा परिवारका छौँ, तब मात्र त्यो मण्डली चाहिँ बाइबलले भनेको जस्तो मोडल मण्डली हुन्छ, यीशुले चाहेको जस्तो। यहाँ पत्रुसले त्यही भन्दैछ, उसले के इच्छा राखेको थियो कि अन्तमा तिमीहरू सबै एकै मनका हो। मण्डली हो, तपाईँ हामी एक हुनुपर्छ, एक अर्काप्रति सहानुभूति राख्ने हो, भाइ भाइलाई प्रेम गर, कमुलो मनका हौ। कस्तो अरे? कमुलो, कठोर नहुनु। आज धेरैजनाको ढुङ्गाको मन भएको छ, ढुङ्गाको मन भएको छ। यसै कारणले गर्दा प्रेम हराएर गएको छ। यीशुले के भन्नुभयो? अधर्म बढेको हुनाले प्रेम सेलाएर जान्छ। आज त्यही भइरहेको छ प्रियहरू। आज हामी कमुलो मनका छैनौँ, कठोर भएका छौँ। अर्काको आशिष देख्न चाहँदैन, अर्काको बर्बादी हेर्न चाहन्छ। आज कसरी हामी भन्न सकौँ हामी प्रभु यीशुलाई विश्वास गर्छौँ? विनयी हौँ। यहाँ भन्दछ विनय भनेको चाहिँ यहाँ के भन्छ? Humble in the spirit. यीशुले के भन्नुभयो?
कोमल हृदयका।
मेरो जुवा उठाओ, मेरो बोझ उठाओ, किन मेरो जुवा हल्का छ। म मनमा दीन छु, म मनमा नम्र छु। आज तपाईँ नि हामी चाहिँ मनमा नम्र हुनुपर्छ। हजुर, देखाउने होइन, देखावटी होइन, त्यसलाई कपटी भन्छ। तर हृदयबाट साँचो रूपले, साँचो हृदयमा तपाईँ नम्र हुनुपर्छ। बाइबलले त्यो माग गर्दैछ आज। बाइबलले त्यो माग गर्दैछ आज। मण्डलीलाई प्रभुले भन्नुहुँदैछ वचनद्वारा। आज यो कुरो चाहिँ मण्डलीमा देख्न हामी पाएका छैनौँ। प्रभुको दासले पावलले त्यही भन्छ, मेरो आनन्दलाई पुरा गर। यहाँ पत्रुसले त्यही भन्दैछ आफ्नो मण्डलीलाई, एकै मनका हौ, एकअर्कालाई सहानुभूति देखाऊ। अनि के गर यहाँ? भाइले भाइलाई के गर? प्रेम गर। अनि कमुलो मनका हौ, अनि आफ्नो मनमा के हो अरे? नम्र अनि दीन हौ, विनयी हौ भनेर भनेको छ, विनम्र हौ भनेको छ। यीशु नम्र हुनुहुन्थ्यो, उहाँको स्वभाव नम्र थियो। आज यी सब कुरो चाहिँ मण्डलीमा देखा पर्न परेको छ। यो कुरो आज वचनबाट त हामीले सिक्न परेको छ प्रियहरू। अब म दुईटा वचन बोलेर आज तपाईँलाई बन्द गर्न चाहन्छु। फिलिपी 1:27, Philippians 1:27, Philippians 1:27। अझै तपाईँले वचनहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा जानुहोस्, तपाईँले 500 भन्दा बढी मेसेजहरू तपाईँले हेर्न सक्नुहुन्छ। फिलिपी 1:27।
1:27।
हजुर।
हजुर, 1:27 म पढ्दैछु। केवल तिमीहरूको चाल ख्रीष्टको सुसमाचारको योग्यको होस् र म चाहिँ आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थितिमा रहूँ, तिमीहरू सुसमाचारको विश्वासको निम्ति एउटै मनको भई यत्न गरेर एउटै आत्मामा दृढ भएको तिमीहरूको अवस्थाको विषयमा मैले सुन्न पाऊँ।
हजुर, कति राम्रो। विकासज्यूलाई धन्यवाद, तपाईँले वचन पढ्नु हुँदैछ, मलाई धेरै सहायता दिनुहुँदैछ। केवल तिमीहरूको चालचलन, कसको चालचलन? विश्वासीको। भन्नुहोस्, मेरो चाल, मेरो चालचलन यो अर्काको निम्ति, अर्काको निम्ति। आजकल के भन्छ, वचन मेरो निम्ति, अर्काको निम्ति। अब भेट्यो, आज त्यसले भेट्यो। हामी सोच्छौँ पास्टरले बोलेको वचन चाहिँ अर्काको निम्ति होइन, वचन तपाईँको निम्ति हो। म अहिले बोल्दैछु वचन तपाईँको निम्ति, वचन बोल्दैछु यो वचन मेरो निम्ति। केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस् अरे। आज हाम्रो चालचलन सुसमाचारको योग्य, वचनले जस्तो चाहन्छ त्यस्तो भएको होस्। चाहे म आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित हुँ, म त्यहाँ हुँ नहुँ, पास्टर बाबुले देखोस् कि नदेखोस्, चाहे म आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहूँ, सुसमाचारको विश्वासको निम्ति एउटै मनका भएर, एउटै मनको भएर सङ्घर्ष गर्दै एउटा आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ। एउटै आत्मामा बलियो गरी उभिनु अरे हामी भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ।
आज पावलले म तिमीहरूबाट यो चाहिँ सुन्न चाहन्छु, म तिमीहरूलाई त्यस्तो देख्न चाहन्छु। प्रत्येक पास्टरले त्यस्तै देख्न चाहन्छ। म आज मण्डलीबाट त्यही देख्न चाहन्छु। र आज एउटै मनका भएर, एउटै आत्माको भएर, वचनको स्ट्यान्डर्डमा, अरूले के भन्छ त्यो होइन, तपाईँले के सोच्नुहुन्छ त्यस्तो होइन, बाइबलले जस्तो भन्छ त्यस्तो। As the Bible says, as the scripture says, जस्तो वचनले भन्छ त्यस्तै तपाईँ हुनपर्छ। किनभने वचन प्रभुको हो, यो प्रभुको दासको इच्छा होइन, यो परमेश्वरको इच्छा हो। आज तपाईँ अनि ममा त्यस्तै हुनुपर्छ। आज मण्डलीमा एक मन एक आत्मा, शान्ति, एउटै चित्तको, एउटै भनौँ एउटै विषयमा हामी वास्ता गर्ने, भाइ भाइले प्रेम गर्ने, एकअर्कालाई प्रोत्साहन गर्ने, सहानुभूति देखाउने, कमजोरहरूलाई उठाउने हामी हुनपर्छ। इफिसी 4:3 पढ्नेछौँ। Ephesians chapter 4 verse 3. Ephesians chapter 4 verse 3 पढिदिनुहोस् विकासज्यू।
एफिसी 4 आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर।
Being diligent to pursue the unity of the Spirit in the bond of peace. मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। यहाँ के भन्दैछ? मेलमिलापको बन्धन। आज मण्डलीलाई मेलमिलापको बन्धनले बाँध्नुपर्छ। बन्धन भनेको चाहिँ डोरीले बाँधेको जस्तो, एकपल्ट बाँधेपछि त्यहाँबाट फुत्किन सक्दैन। आज तपाईँ नि हामीलाई चाहिँ ख्रीष्टले के गर्नुभएको छ? मेलमिलापको बन्धनमा प्रभुले राख्नु भएको छ। तर आज हामी त्यस्तो भएको छैन, त्यस्तो भएको छैन, दुःख लाग्छ। बाइबलले भनेको जस्तो भएको छैन। यहाँ बाइबलले माग गर्दैछ एउटै बन्धनमा मेलमिलाप भनेपछि एउटै डोरीले बाँधेको सबैलाई, त्यो डोरी चाहिँ मेलमिलापको डोरी। आज मण्डलीमा मेलमिलाप देखिँदैन। आज त्यो कमी देखिरहेको छौँ हामीले। आत्माको एकता कायम गर, आत्माको एकता, पवित्र आत्मामा एकता हुनुपर्छ। हामी जहाँ एकता छ त्यहाँ मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ, त्यहाँ मात्रै जागृतिको काम हुन्छ, त्यहाँ मात्रै प्रभुको काम हुन्छ। जहाँ एकता छैन त्यहाँ अनेकता हुन्छ, त्यहाँ झैझगडा हुन्छ, ईर्ष्या हुन्छ। त्यहाँ भन्छ नि फिलिप्पी त्यो गलातीमा लेखेको शारीरिक कुराहरू, क्रोध, विरोध, डाहा, स्वार्थीपन, लोभ, झैझगडा, यी सब कुरो लेखेर मौका दिन्छ। यदि हामी एक मन एक आत्मा मेलमिलापको बन्धनमा, मेलमिलापको डोरीमा छौँ भने शैतानले कुनै प्रकारले पनि हाम्रो बिचमा ती प्रकार किन अमेलको आत्मा, ईर्ष्या, क्रोध, विरोध, यो चाहिँ परमेश्वरबाट होइन। शैतानले के गरेको छ? मिश्रित गरेको छ। शैतानले यी कुरो ल्याएर विश्वासीहरूको क्वालिटीलाई, विश्वासीहरूलाई राम्रो विश्वासी हुन दिएको छैन, मण्डलीलाई राम्रो मण्डली हुन दिएको छैन। अनि हामी वचनलाई होइन, संसारको कुरोलाई ध्यान दिइरहेका छौँ। म आज प्रियहरू म तपाईँलाई भन्न चाहन्छु, हामीलाई एक मन एक आत्मा चाहिएको छ, एक मन एक आत्मा चाहिएको छ। यहाँ हैदराबादमा म बस्ने ठाउँमा यहाँ एकपल्ट एउटा पन्जाबीको एक्सिडेन्ट भएछ। पन्जाबीको एक्सिडेन्ट हुने बित्तिकै चिनोस् कि नचिनोस्, जसले सुन्यो एउटाले अर्कोलाई भन्दैछ, अरे भाइजी भाइजी अपना प्रायजी त एक्सिडेन्ट हो गया जी, हाम्रो मान्छे एक्सिडेन्ट भयो। थाहा छ तपाईँलाई? ग्यारेजमा काम गर्ने ग्रिस भएको लुगा, कालो कालो लुगा, तेलै तेल भएको लुगा लगाएर गाडी स्टार्ट गरेर हस्पिटल पुगेको छ। अनि त्यो हस्पिटलमा गएर को हाम्रो मान्छे चिन्दैन, तर गोजीबाट पैसा निकालेको छ। मेरोमा जति छ म हाल्दैछु। आज अन्य जातिमा यदि यस्तो प्रेम देखिन्छ भने, यस्तो मेलमिलाप देखिन्छ भने, where we are standing? आज तपाईँ अनि हामीलाई लाज लाग्नुपर्ने है, हामीलाई लाज लाग्नुपर्ने। हामी सत्य परमेश्वरलाई चिने। यीशुले भन्नुभयो, यदि सदुकी अनि फरिसीको जो भन्दा धार्मिकता तिमीहरूमा बढ्ता भएन, तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। सदुकी फरिसी चाहिँ कपटी चाहिँ होइन, तर सदुकी फरिसी चाहिँ धार्मिकता, सानो सानो कुरोको पनि दशवांश दिनेहरू तिनीहरू, उनीहरू देखावटी थियो, तर त्यो देखावटी चाहिँ कपटीपन चाहिँ नहोस्, मान्छेले देखाउनको निम्ति होइन, तर आज उनीहरूको धार्मिकता चाहिँ आज तपाईँ अनि हामीमा बढ्ता हुनु, तब मात्र हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। मान्छे राति 3 बजी उठेर नुहाएर बुझ्नु होइन के के गर्न सक्छ। जाडोको महिनामा पनि 3 बजी उठेर नुहाउँछ। हाम्रो विश्वासीहरू, हामी के गरिरहेका छौँ? तपाईँले मण्डलीको निम्ति के गर्नुहुँदैछ? प्रभुको निम्ति के गर्नुहुँदैछ? यदि तपाईँले मण्डलीले आफ्नो मेरो सोच्नु भएन भने नि, कहिले पनि तपाईँले प्रभुलाई मेरो गर्न सक्नुहुन्न। हामीले प्रभुलाई माया गर्छौँ, तर आफ्नो भाइलाई हामी बैर गर्छौँ भने त्यो गलत हो। हामी परमेश्वरलाई चिन्दैनौँ। यसकारण म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, र आज तपाईँ अनि हामीमा मण्डलीमा आज एक मन एक आत्मा चाहिएको छ। म केही कुरो यहाँ भन्दै यहाँ पुरा गर्छु। यहाँ भन्दछ हाम्रो त्यो आनन्द, एकै मन एकै आत्मा, एउटै प्रेम, एउटै चित्त, अघि एउटै मनसा, अघि नम्रता, शान्ति, एकअर्कालाई प्रोत्साहन गर्ने, आफै भनौँ भाइ बहिनीलाई प्रेम गर्ने, घमण्ड नगर्ने तर नम्र हुने, ती सब कुरा आज हामीले देखेका छौँ। र आज मण्डलीले यो गर्न सक्छ। आज म सबैलाई यो वचन त अब संसारलाई मैले संसारको निम्ति भए त संसारले त अब सुन्दैन हेर्दैन, तर जतिजनाले हेरिरहनु भएको छ, जतिजना सुनिरहनु भएको छ, यस समय तपाईँको निम्ति म प्रार्थना गर्न चाहन्छु। अनि भन्नुहोस्, तपाईँले एक्सेप्ट गर्नुपर्छ, तपाईँले यो कुरोलाई ग्रहण गर्नुपर्छ। प्रभु, यो कुरोमा ममा कमी छ, तपाईँले भनेको जस्तो वचन अनुसार म जिएको रहेन रहेछु। आज मेरो मण्डलीमा, मेरो परिवारमा एक मन एक आत्मा, शान्ति। जहाँ शान्ति छ त्यहाँ आनन्द छ प्रियहरू।